नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी अहिलेको वर्तमान परिस्थिति वास्तवमा के हो, आर्थिक अवस्था के हो, व्यवसायको अवस्था के हो, व्यवसायीहरूको अवस्था के हो, राजनीतिको अवस्था के हो, राजनीतिज्ञहरूको अवस्था के हो र समग्र राष्ट्रिय जीवनका विविध आयामहरूकै अहिलेको अवस्था के हो वास्तवमा र यसका पछाडिका कारण के हुन्, यी के कारणले भइरहेका छन् र त्यसका परिणाम के हुन्छन् अनि समाधानका उपाय पनि के छन् आदि विषयमा विश्लेषण गर्नेछौँ, समीक्षा गर्नेछौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता बाबुराम दाहाल स्टुडियोमा हुनुहुन्छ। उहाँ कर्पोरेट लयर हुनुहुन्छ र सार्वजनिक खरिद विज्ञका रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ करिब 2-3 महिना अमेरिका र क्यानाडा बसेर भर्खरै फर्कनु भएको छ। अहिले यो देशको जटिल परिस्थितिमा पनि तपाईँ उतै हुनुहुन्थ्यो होइन, उतैबाट हेर्नुभयो। विदेशमा विकसित देशहरूमा बसेर हेर्दाखेरि जहाँ थुप्रै नेपालीहरू पनि छन् र कतिपय स्वदेशमा रहेका नेपालीहरूले विदेशमा बसेर गाली गर्छौ भनेर आरोप पनि लगाउने गरेका छन् त्यहाँ बसेका नेपालीहरूलाई, होइन? उता बसेकाले चाहिँ त्यहाँ बस्ने अनि त्यसलाई गाली गर्ने भन्ने पनि एक किसिमको मनोविज्ञान हामी कहाँ छ। तपाईँले त्यहाँ अब तपाईँ त स्थायी बासिन्दाका रूपमा त जानु भएन, अस्थायी भ्रमण या कुनै अवसरका लागि जानुभयो, त्यहाँ बसेर हेर्दाखेरि देश कस्तो देखिँदो रहेछ, के देख्नुभयो तपाईँले?
अब पहिलो कुरा चाहिँ धन्यवाद। पहिलो कुरा चाहिँ म कपाल काट्न गएको थिएँ है।
कपाल काट्न भन्नाले
मतलब त्यहाँ क्यानाडाको कुरा हो यो।
ए ए ए ए त्यहाँ बस्दै गर्दा
अनि त्यहाँ चाहिँ सबै अब विदेशीहरू, त्यहाँ अब विभिन्न युरोपियन कन्ट्रीहरूका मान्छे पनि हुँदो रहेछन् ती कपाल काट्नेहरू। अनि तपाईँ कहाँको भनेर त्यसले मलाई सोध्यो, म नेपालको भने मैले। हो जेनजी, हो जेनजी मुभमेन्ट भनेर उसले यस्तो मतलब कुरा गर्यो। त्यो एउटा मलाई लाग्छ त्यो हुन त त्यहाँ पढ्न गएको रहेछ। मैले पछि सोधेँ के गर्न आएको तिमी यहाँ भनेको, म पढ्न आएको, बिहान बेलुका चाहिँ यो काम गर्छु।
कुन देशका नागरिक थिए तिनी?
तिनी चाहिँ यो भेनेजुएलाकै थिए। हो, यही अहिले जे भइरहेछ हो यस।
ए भेनेजुएला, अहिलेको भेनेजुएला।
अनि त्यसपछि जेनजी आन्दोलनले त्यो देशमा धेरै भ्रष्टाचार छ है तिम्रो देशमा, उसले मलाई भन्यो है। र जेनजी आन्दोलन कति राम्रो काम गर्यो है जेनजीहरूले भनेर उसले एकदम उत्साहित भएर त्यो जेनजी आन्दोलनको पक्षमा बोल्यो कि। मलाई अनौठो लाग्यो एकदमै। अब यति सानो काम गरेर बस्ने मान्छेले नेपालको बारेमा कति धेरै कुरा थाहा छ यसलाई होइन, कति न्युज हेर्दो रहेछ यसले भन्ने मलाई लाग्यो। र यो बारेमा अमेरिका र क्यानाडातिरका मान्छेहरू सबै करिब करिब धेरै मान्छेलाई थाहा छ हाम्रो यहाँको यो मुभमेन्टको बारेमा, अहिले भएको पछिल्लो मुभमेन्टको बारेमा। र उनीहरू सबैमा र नेपालीहरूमा पनि के एउटा मैले देखेँ भने यो मुभमेन्ट पछि अब सबै सुध्रिन्छन् नेपालमा, असल हुन्छन् अब मान्छेहरू र देश विकास गर्छन् र अब देश विकास चाहिँ जसरी पनि अब गराउँछन्, नेपाली जनताले पनि गराउँछन् र यिनीहरू पनि सुध्रिन्छन् भन्ने चाहिँ मान्छेलाई आश छ त्यहाँको मान्छेलाई अहिले।
कति राम्रो आशा है, हामीले गर्नुपर्ने आशा विदेशीहरूले पनि गरिदिएका छन्।
हो हो हो।
तर स्थिति त्यस्तो देख्नु भएको छ तपाईँले, त्यस्तो पाउनु भएको छ उतैबाट हेर्दा र यहाँ अहिले अब हप्ता 10 दिन भइसक्यो यहाँ?
अब उनीहरूले के हेर्ने रहेछन् भने अब जस्तो नेपालको बारेमा हेर्नु पर्यो भने अब हामी पनि त्यो विकिपिडियामा हेर्छौँ, त्यसको पर क्यापिटा इन्कम कति छ, त्यसको जिडिपी कति छ त्यो भनेर हामी हेर्छौँ नि, त्यो देशको बारेमा हामीले बुझ्नु पर्यो भने। अब उनीहरूले पनि हेर्ने त्यही हो, हामीले हेरे जस्तै हेर्ने हो उनीहरूले पनि। हेर्दाखेरि हाम्रो पर क्यापिटा $1500 पनि छैन, त्योभन्दा घटी छ है। 62-63 खर्ब जिडिपी छ होइन। अब यस्तो बिचरा देश के खाएर बाँच्छन् होला जस्तो देखिन्छ त्यो इन्डेक्स हेर्दा है, हेर्दाखेरि छ नि त रियालिटी।
इन्डेक्सले।
तपाईँको वर्ल्डको इन्डेक्ससँग हेर्दा त हामी त कहाँ हो कहाँ हो नि होइन। यिनीहरू त कटोरा लिएर मागेर पो हिँडिरहेछन् कि पेटभरि खाएको छैनन् कि जस्तो देखिन्छ हेर्दा। अब नेपालमा आएर हेर्दा अथवा म त अब जता बसे पनि आफ्नै देश हो, यहाँको एक एक कुरासँग त म जहिले पनि जाने के अरे अपडेट नै छु। अब त्यो हेर्दाखेरि वास्तवमा मन्त्री हुने भने त्यहाँ गएर सचिवहरूले अथवा कर्मचारीहरूले जे फाइल ल्याउँछन् दैनन्दिन काम गर्ने चिज हो मन्त्री भन्ने छ यहाँ। हेर्नु, मन्त्री भनेको नयाँ रिफर्म गर्नलाई जाने अथवा हिजो भइराखेको कुरालाई चेन्ज गर्न जाने, प्रधानमन्त्री भनेको चाहिँ नयाँ सिस्टमको लागि जाने होइन, देशलाई रिफर्म गर्नको लागि जाने, भ्रष्टाचार रोक्नको लागि जाने, विकासको लागि जाने होइन। हिजो अस्ति जसरी बसिया छ, जसरी त्यहाँ काम भइरहेछ, जे गर्दा कम्फर्टेबल हुन्छ, हेर्नुहोस् है, आफूलाई कम्फर्टेबल के कम्फर्टेबल चाहिँ कर्मचारीहरूले बनाइदिन्छन्। यो कस्तो मान्छे हो भन्ने उनीहरूले बुझ्छन् र त्यही अनुसारको उनीहरूले फाइल ल्याउने ओर्ने गर्छन् र त्यसैमा रमेर मैले काम गरेको छु भन्छन् यिनीहरू के। हाम्रा नेपालका प्रधानमन्त्री मन्त्री सबै कुरा एउटै हो है। त्यो अब व्यस्त, भयङ्कर व्यस्त देखिन्छ उनीहरू होइन, तर उनीहरूले रिफर्मको लागि के पनि काम गरे हुँदैन। ऊ दिनभरि काम गरे जस्तो देखिन्छ तर रिफर्मको लागि होइन। खालि
मन्त्रीहरू त साह्रै व्यस्त हुन्छन् नि। हिजो अस्ति हामीसँगै बसेर चिया खाइरहेका मन्त्रीहरू, दैनिक अन्तर्वार्ता दिइरहेका मन्त्रीहरू, मन्त्री भएपछि फेरि पनि एउटा पत्रकार र मन्त्रीकै सम्बन्धका लागि कल गर्ने हो भने पनि फोन उठ्दैन।
अब उनीहरूले त्यो फोन नउठ्नु मन्त्रीको एक किसिमको राम्रै हो हुन चाहिँ होइन, तर काम गरेर नउठायो भने हुने हो नि वास्तवमा होइन, देशको लागि गरेर होइन।
होइन, काम गरेर नउठाएको भए त ठिक थियो नि।
जस्तो तपाईँले अहिले भन्नुभएको मन्त्रालयले गर्नुपर्ने कति कामहरू छ, कति साना साना कुराले मान्छेले कति दुःख पाइरहेको छ, पत्रकारले कति यो मिडिया हाउसहरूले, तपाईँको प्रेसले कति सानो सानो कुरा, त्यहाँ सानो कुरा नमिलाइदिँदाखेरि मान्छेले कति दुःख पाइरहेछ कि ती एकदमै सानो कुराहरू के त्यहाँ बसेर ठुलो कुरा गर्छन् कि हाम्रा मान्छेहरू त्यहाँ जान्छन्, ठुलो कुरा गर्छन्, भौतिक योजना मन्त्री हुन्छन्, त्यो फुटपाथको कुरा कहिल्यै गर्दैनन्। हेर्नु, फुटपाथमा यत्रो यत्रो खाल्डो हुन्छ, राति मान्छे त्यहाँ चाहिँ झरिरहेको हुन्छ, मतलब सिम्पल सिम्पल कुराहरू के तपाईँको राजमार्गका कुरा के कुरा, जहाँ डे टु डे जनता हिँड्छन्, जहाँ चाहिँ एउटा चाहिँ साधारण जनताहरू तपाईँको गर्छन्, त्यसको बारेमा उनीहरूलाई कुनै फुर्सद हुँदैन। हिजो त्यहीँबाट हिँडेर गएको मान्छे हो त्यो, हेर्नु। अब ठुल्ठुलो कुरा गर्छ, कर्मचारीले जे जे लिएर आउँछ त्यही काम गरेर बिजी हुन्छ हेर्नुहोस्। अनि मान्छे भेट्न जानेको लर्को हुन्छ, कसलाई मैले भेट्ने, कसलाई नभेट्ने, के कुरा गर्ने, सामूहिक रूपमा भेट्न मिल्छ कि मिल्दैन, कसरी मैले टाइम म्यानेज गर्ने भन्ने कुरा उसलाई थाहा छैन। ऊ व्यस्त होइन कि अस्त व्यस्त हुन्छ त्यो मन्त्री। हेर्नुहोस्, तपाईँ जुनसुकै मन्त्रीका त अहिले जानु होला, त्यो मान्छे व्यस्त होइन अस्त व्यस्त हुन्छ, उसैलाई थाहा छैन। अब अहिले बिहान उठिया छ, काम गर्न हिँड्या होला, एकछिनपछि के हुन्छ नि थाहा छैन, कहाँ पुग्ने नि थाहा छैन, अलिअलि चाहिँ सिस्टम हुन्छ दिनभरि, आज यो यो छ भन्ने त बुझ्छ उसले, तर त्योभन्दा बाहेक ऊ अस्त व्यस्त हुन्छ। अब त्यो काम गरेको छु भन्ने भ्रममा हुन्छ ऊ, तर कुनै आउटपुट चाहिँ आइराखेको हुँदैन, त्यस्तो छ।
तपाईँले यहाँ आइसकेपछि चाहिँ अहिले जुन विदेशीहरूले आशा गरेको कुरा गर्नुभयो नि, अब चाहिँ नेपाल सुध्रिन्छ, यो आन्दोलनले सुधार्छ, नेपाललाई एउटा ट्र्याकमा लैजान्छ भनेर उनीहरूले जसरी उहाँ बसेर विश्लेषण गरिरहेछन्, तपाईँ यहाँ आइसकेपछि त्यसको अलिकति पनि सङ्केत पाउनुभयो, अलिकति पनि सुगन्ध अथवा गन्ध पाउनुभयो?
अब हेर्नु, पुराना राजनीतिक दलहरू सुध्रिनुपर्छ, मैले त पटक पटक स्ट्याटस पनि लेख्ने गरेको छु। अब कि सच्चिनुहोस् कि सकिनुहोस् होइन, मैले त्यो लेख्ने नै गरेको छु। किनभने पुराना राजनीतिक दलहरू जसको चाहिँ नि तल तलसम्म सङ्गठन छ, हगि मान्छेहरूले जीवन दिएको छ त्यो सङ्गठनको लागि, त्यो दलको लागि होइन। अब उनीहरूले तपाईँको आजसम्म हामीले गरेका यो यो कुराहरू गल्ती नै रहेछ हामीले गरेको, अब हामी यो तरिकाले अब अगाडि गएर यो देशको जिडिपी 200 खर्ब बनाउँछौँ अनि यहाँको चाहिँ नि पर क्यापिटल इन्कमलाई 5,000 10,000 पुर्याउँछौँ, यो तरिकाले जान्छौँ, यति वर्षमा हामी यो गर्छौँ भनेर उनीहरूले नभन्ने हो भने नेपाली जनताले पुराना राजनीतिक दलहरूलाई पत्याउँदैन। अब हेर्नु,
होइन, दलहरूको एजेन्डा तपाईँले भने जस्तै जिडिपी, प्रति व्यक्ति आय, कृषि उत्पादन, उद्योग धन्दा, स्वास्थ्य, शिक्षा यहाँ छ, यो गर्ने भन्ने एजेन्डा कहाँ कहिले छ र? उनीहरूको एजेन्डा भनेको त महाधिवेशन कहिले गर्ने, कसरी गर्ने, को हाबी हुने, दलहरूको एकीकरण कुन कुन बीच गर्ने, गुट कसरी चलाउने, कुन कुन दल मिल्ने, त्यो दल मिल्दाखेरि सभापति को हुने, प्रधानमन्त्रीको उम्मेद्वार को हुने,
गुट कसरी चलाउने, आफ्ना गुटकालाई कसरी पोस्ने
अनि अब अधिवेशन भएपछि फेरि पनि अध्यक्ष को दोहोरिने कि अर्कोलाई दिने कि नदिने, योदेखि बाहेक राजनीतिक दलका एजेन्डाहरू केही छन्?
हो। अब हेर्नु, होइन, यसमा विवादै छैन।
यो सुध्रिएको हो यो?
तपाईँ हेर्नुहोस्, भारतमा त्यो बिहारको एकजना कोही मान्छे भारतीय जनता पार्टीको अध्यक्ष भयो अस्ति, हेर्नु केही दिन अहिले पहिला है। अब जो मान्छे कहिले कसैले नाउँ सुनेको थिएन, हेर्नुहोस् है, अब भारतीय जनता पार्टी भारतमा त्यत्रो वर्षदेखि शासन गरिराखेको छ होइन। अब तपाईँको अहिले हेर्दा त्यहाँको चाहिँ नि पार्टीको अध्यक्ष को हुन्छ थाहा हुँदैन, प्रधानमन्त्री एउटा छ, तपाईँको अर्को तरिकाले चलिराखेको छ है। ती भारत मात्रैको मैले उदाहरण दिएको, अरू अरू विश्वको अरू कन्ट्रीमा त कहिले यो ठाउँबाट म रिटायर भएर घर जाउँ भन्छन् त्यहाँ, हेर्नु मन्त्री भइसकेपछि। किन त्यहाँ बसेर त्यो काम गर्ने पद हो के, सेवा गर्ने पद हो। सेवा गरेर त जीवन चल्दैन, सेवा गर्ने भनेको जीवनमा विदेशमा यस त्यहाँ कस्तो भने सेवा गर्ने पद हो त्यो।
ए विदेशमा त्यस्तो हुन्छ?
मन्त्री हुने भनेको 5 वर्ष 4 वर्ष त म्याक्सिमम भयो त्यो, त्यहाँभन्दा बढी त no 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 no, किनभने आफ्नो जीवन छ नि, मेरो आफ्नो परिवार मैले पाल्नुपर्छ, त्यहाँ गएर बसेर त त्यो सर्भिस गर्ने हो, सेवा गर्ने हो। मैले सेवा गरेर मेरो जीवन चल्दैन र मैले चाहिने भन्दा बढी म चाहिँ के छ भने अनुशासनमा बाँधिएर बस्नुपर्छ त्यहाँ जाँदा। त्यस कारणले मेरो स्वतन्त्र जीवन जिउनुपर्छ र म चाहिँ यति वर्षको लागि मात्रै त्यहाँ जान्छु भनेर मान्छे आफै भोलिन्टियरली छोडेर जान्छ र अर्को मान्छेले त्यहाँ आएर त्यो पूर्ति गर्छ। हेर्नुहोस्, र पो त्यहाँ नयाँ नयाँ इनोभेसनहरू आउँछ, मान्छेहरू चाहिँ जिम्मेवार हुन्छ, तपाईँको कुराहरू उठ्ने बित्तिकै त्यो मान्छेले गल्ती गरेछ भने सरी भनेर त्यहाँबाट निस्किन्छ। अब हामी कहाँ अहिले यहाँले भन्नुभएको जस्तो एक्ज्याक्टली त्यही, म कसरी जीवनभरि यही गरिरहने, कसरी। अब अहिले तपाईँले सुनिरहनु भएको छ धेरै ठाउँमा मान्छेहरूको त्यो कसलाई उम्मेदवारी दिने भन्ने नाउँ सिफारिस भयो भन्ने हामी न्युजमा रेगुलर सुनिरहेछौँ, तपाईँहरूले सुनाइरहनु भएको छ, प्रेसले लेखिरहेको छ। अब सबै त्यो 5 चोटि हुनेलाई छैठौँचोटि होइन, छैठौँचोटि हुनेलाई सातौँचोटि होइन, दुईचोटि हुनेलाई तीनचोटि, मतलब यस किसिमले मान्छेले सिफारिस गरिरहेछ। अब उसले आजसम्म पनि केही गरेन, हेर्नु, भोलि पनि केही गर्नेवाला छैन, हामी सबलाई थाहा छ अघि। अब त्यस्तो खालको परिस्थिति भइराखेको छ। अब मैले यहाँ तपाईँलाई टेलिभिजनमा बसेर यो भनिरहँदाखेरि मान्छेलाई के लाग्छ भने यो त नयाँतिर लाग्यो होला। हेर्नुहोस्, यति यति तल्लो स्तरको मान्छेहरूको सोच छ, हेर्नुहोस्, को नयाँतिर लाग्यो र को पुरानोतिर लाग्यो होइन, हामी नयाँ पुरानो के पनि होइन, हामी नेपाली हो, हामीलाई नेपालको विकास चाहिएछ, बस, that's all.
अहिले अब नेपालको एजेन्डा भनेको नयाँ र पुरानो होइन, नेपाली राजनीतिको अहिले भइरहेको एजेन्डा त त्यही हो नि।
अहिले तपाईँ एउटा शब्द बोल्यो भने त्यहाँ सुन्नेले हेरिरहेछ के यो कताको मान्छे हो भनेर। ए बाबा, म नेपाली हुँ, मलाई यो देशको विकास चाहिएछ, कसले विकास गर्छ त्यो मान्छे मलाई चाहिएछ के, मलाई यो देशलाई जुरुक्क उचालेर चाहिँ तपाईँको विकास मेरो जीवनकाल छँदै, अब मेरो जीवन कति होला होइन, जति होला मेरो जीवनकाल छँदै यो देशले जुरुक्क विकास गरेर माथि पुगेको, किनभने प्राकृतिक रिसोर्सेस छ यो देशमा, हेर्नुहोस् प्रशस्त छ एकदम चाहिँ अरबौँ खरबौँ, त्यसबाट तपाईँले हामीले रिसोर्सेसबाट चाहिँ तपाईँको पैसा निकाल्न सक्छौँ यो देशमा। हेर्नु, टुरिज्म छ, यस्तो यस्तो उर्वर तपाईँको चाहिँ के अरे अनइम्प्लोइमेन्ट भएका यत्रा धेरै जनता छन्, हेर्नुहोस्, बुझ्नुभएन, त्यो सारा विदेश गइराखेका छन्, तिनीहरूलाई हामीले यो देशमा राखेर काम लगाउन सक्ने हो भने यो देश अगाडि बढ्नलाई कुनै ठुलो कुरै छैन के। तर त्यो त राजनीतिक दलहरूले गर्नु पर्यो नि, त्यो राजनीतिक दलहरूले गरे यदि भने त्यो ठुलो कुरै छैन। हेर्नुहोस्, एकदम सानो कुरा हो, एकदम सानो। हामीलाई चाहिँ त्यो चाहिएछ के, हामी हिजो बच्चादेखि पार्टीमा लागेको यस्तो हुन्छ भनेर लागेको के
होइन, जनताले खोजेको चाहिँ छ मनले चाहिँ, किनभने आवश्यकता छ, चुलो बाल्नु छ, हातमुख जोड्नु छ, छोराछोरी पढाउनु छ, खोजेको त त्यही छ।
छ
तर आम मानिस अथवा हाम्रो नेपाली समाजको गतिविधि पनि समर्थन र विरोध गर्ने कुरा पनि फेरि त्यहाँ केन्द्रित त कहाँ छ र?
होइन। यो चाहिँ हेर्नु, यो चाहिँ के छ भने हामी पिछडिएको समाज भएको कारणले रहेछ कि। जस्तो आज त्यही मान्छेलाई गाली गर्यो अनि त्यसपछि ओभरनाइट 2 दिनपछि फेरि त्यही मान्छेलाई समर्थन गर्यो के, त्यसले एउटा चाहिँ नि ललिपपको कुरा गरिदिन्छ हगि। अब हामी कहाँ धेरै चुनावहरू हुन्छ नि, अब हामीले चुनावमा के अनुभव गरेका छौँ भने यो सानातिना चुनाव हुन्छ कि, जस्तो हाम्रो बार एसोसिएसनको हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, क्लबको हुन्छ, गाउँको घरको जहाँसुकै हुन्छ नि, त्यो सधैँभरि रिसाएर बसेका मान्छे एक दिन आएर हात जोडेर हजुर मैले गल्ती गरेँ ल है भनिदियो भने स्वाट्ट मन फर्केर त्यसैलाई भोट हाल्छ क्या। हेर्नु, हामी कहाँ त्यो खालको एउटा मनस्थिति छ, हेर्नुहोस्, एउटा काइन्ड मनस्थिति भन्छ यसलाई, काइन्ड।
अहिले नयाँका कमजोरीहरू औँलाइदियो र पुरानाहरूको अलिकति नयाँ पक्षलाई सार्वजनिक गरिदियो भने एउटा पक्ष कुँडिएर भाँडिएर चौपट हुन्छ, खानु गाली खाइन्छ त्यो गर्ने मान्छेले। पुरानो पक्षको कमजोरी अलिकति कोट्याइदियो, नयाँ पक्षको राम्रो पक्ष अलिकति भनिदियो भने अर्को पक्ष फेरि त्यस्तै हुन्छ।
हाम्रो समाज त यसरी बाँधिएको छ नि।
सामाजिक सञ्जालमा मन लाग्दी गाली गरेर तपाईँलाई चाहिँ त्यहाँनिर
हो, अनि हाम्रो समाज चाहिँ तपाईँ हामीले खोजिरहेको विकास, समृद्धि, सुशासन, सुसंस्कृत राजनीतिको दिशातर्फ डोर्याउनका लागि सहयोगी छ, सहयोगी त्यो साधक छ त्यो।
अब यस्तो हेर्नु, यो सहयोगी नभएको कारण के छ भने, सहयोगी छैन, सही हो, तपाईँको कुरामा सहमत छु। यो सहयोगी नभएको कारण के भने आशा नै जाग्न सकेन कि। जस्तो यो के गरी यो अगाडि बढ्न सक्छ। जस्तो हामीले सिङ्गापुरको ली क्वान युले गरेको त्यतिखेरको आन्दोलन होइन, उसले चाहिँ त्यो देशमा रिफर्म ल्याउनको लागि गरेको सुरु सुरुको बेलामा त्यहाँ योभन्दा पनि बदतर अवस्था चाहिँ भएको हामी देख्छौँ कि। तपाईँको महाथिर मोहम्मदले मलेसियामा गर्दा जतिखेर त्यतिखेर यहाँभन्दा पनि तल्लो स्तरको चाहिँ त्यहाँका जनताको मनस्थिति त्यो हामी देख्छौँ। तर ऊ निरन्तर लागिरहेको छ क्या, तिनीहरू निरन्तर लागिरहेको छ र उनीहरू चाहिँ नि सही कामको लागि लागिरहेको छ। अब सही काम उसले कतै पनि नातावाद गर्नु भएन, कृपावाद गर्नु भएन, लोभ पाप गर्नु भएन, देशको सम्पत्ति लुट्नु भएन, तपाईँको चाहिँ नि भ्रष्टाचार गर्नु भएन हगि, र देश र जनताको लागि समर्पित र डेडिकेटेड भएर लाग्नु पर्यो। त्यसो गर्यो भने के हुँदो रहेछ भने एउटा ठुलो तब्का उसको पछाडिपट्टि लागिरहँदो रहेछ निरन्तर, किनभने यो गलत छैन, यो मान्छे यो सही छ भनिसकेपछि के हुँदो रहेछ भने ठुलो समूह उसको विरुद्धमा भए पनि बिस्तारै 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 त्यसलाई लाइन लिँदो रहेछ क्या। अब यहाँ चाहिँ त्यो देखिया छैन कि आजसम्म, हेर्नु आजसम्म देखिया छैन। अब यहाँ चाहिँ एकदम गोली कानबाट गएको मान्छेहरू पनि यहाँ मन्त्री भए, हेर्नुहोस् अलिकति यता लागेर सायद मर्थे होलान्। अब एकदमै जीवनभरि भूमिगत भएर बसे, जीवन दाउमा लगाएर हिँड्ने पनि मन्त्री भए, प्रधानमन्त्री भए, यिनीहरू कसैले पनि गरेनन् के। किनभने कोही अब लोभमा लागे, कोही गुटमा लागे, कोही आफ्ना पार्टीका आफ्ना पक्षधरहरूलाई कसरी उकास्नेमा लागे, देश विकास गर्नेमा कोही पनि लागेन। नलागेको कारणले नेपाली जनतालाई के भइरहेछ भने के चाहिँबाट विकास हुन्छ भन्ने कुरा नेपाली जनताले पहिल्याउने कसरी, जनताले त पहिल्याउन सक्दैन नि, यो त देशको लिडर हुँ भन्नेले पहिल्याइदिने हो नि त। अब लिडर हुँ भन्नेमा त्यो मानसिकता, त्यो बुद्धि होइन, त्यो किसिमको एउटा दूरदृष्टि नै छैन क्या। कोही कोहीले भन्छन् त्यत्तिकै ए यस्तो हुन्छ र उस्तो हुन्छ भनेर नचाहिने कुरा गर्छन्, तर त्यो नचाहिने कुरामा परिणत हुन्छ के, किनभने त्यो त्यतातिर कुनै बाटो नै हिँड्या देखिँदैन के।
यति बेला नेपाली जनतालाई चाहिँ आफू सामु नेताहरू चाहिएको छ, तपाईँले भने जस्तै अगाडि बढाउने नेता, तर उहाँहरू त अहिले तीर्थयात्रामा हुनुहुन्छ त दिल्लीतिर।
त्यही त।
नेपाली राजनीतिको तीर्थयात्रा त दिल्ली भनिन्छ नि त, दिल्लीतिर हुनुहुन्छ उहाँहरू अहिले।
अब हेर्नु सरोजजी, म तपाईँलाई एउटा कुरा भन्छु, मलाई चाहिँ के लाग्छ भने यो भारतको हस्तक्षेप छ, अमेरिकाको हस्तक्षेप छ, चाइनाको हस्तक्षेप छ, कसलाई चित्त नबुझाई खुसी नबनाई यहाँ सरकार चलाउनै दिँदैनन् भनेर जुन एउटा तपाईँको एउटा चाहिँ नि निर्माण गरेको छ नि, प्रत्येक व्यक्तिले म यही भनेको सुन्छु के, चारजना उपबुजुर्गहरू चिया खान बस्यो भने भारतले कहाँ मान्छ र त्यसलाई, चाइनाले त्यसलाई हुँदै हुँदैन, अमेरिकाले त्यसलाई उकासिरहेछ। हेर्नुहोस्, मलाई यो कुरा विश्वास छैन।
यो होइन, शून्य हो
हेर्नुहोस्, म तपाईँलाई यति भन्छु, होइन हुँदै होइन, होइन हुँदै एकदम।
यो हुँदै होइन त, हुँदै होइन, शून्य।
यो किन हुन्छ भन्नु होला भने हेर्नु, वरिपरि तपाईँको चाहिँ गरिब गुरुवाहरू बसेका छन्, एक किसिमको भनौँ न, अब एकदम दुःख भएका मान्छेहरू बसेका छन्, बिचमा ठुलो घरको एउटा साउ छ भने कसैले बुहारी उचाल्छ त्यो साउले के छोरालाई उचाल्छ, तेरो बाउले यस्तो छ नि भन्छ, कसैले बाउलाई एउटा कुरा भनिदिन्छ, कसले कसलाई भनिदिन्छ र त्यो घरमा चाहिँ तपाईँको एकदम झगडा बनाइदिन्छ के तपाईँको। त्यसो गरेपछि के हुन्छ, त्यो ठुलो घरवालाले उनीहरूलाई काम लगाइरहनु पाउँछ के, काम लगाइरहनु पाउँछ। त्यो हेर्नुहोस्, फुटाउ शासन गरेर भन्छ कि यसलाई। यो चिज त हाम्रो गाउँघरमा हामी डे टु डे गरिरहेछौँ के बुझ्नु भने। अब यहाँ के छ भने विदेशी नीतिको एउटा चाहिँ त्यसको नीतिको मामलामा यहाँ सबै चुकिरहेछन्। हेर्नु के गर्ने त, जस्तो भारतसँग हामी के के कुरा, जस्तो हाइड्रो पावर भारतले नबनाइकन यो देशको हाइड्रो पावर बन्दैन। हेर्नुहोस्, तपाईँ जति ठुला कुरा गर्नुहोस्, बनाउँदैन भारतले, डाँका हो, मतलब यो सब कुरा गरेर तपाईँको हाइड्रो पावर बन्नेवाला छैन। हाइड्रो पावर बनाउनुको लागि भारतसँग के के कुरा सम्झौता गर्ने, के के कुरा भारतसँग चाहिँ हामीले सही गर्ने भन्ने कुरा त तपाईँको यहाँका राजनीतिक दलहरूको मिटिङ बसेर कुरा गरे हुँदैन। जहिले पनि तिमीलाई सरकार बनाउनु नै कुरा गर्नुपर्ने, तिमीलाई जहिले पनि मन्त्रीकै कुरा गर्नुपर्ने। हेर्नुहोस्, मान्छे इरिटेट भइसक्यो के भन्नु भने। जस्तो यो देशमा अहिले 25,000 30,000 मेगावाट बिजुली उत्पादन भोलि गर्न सकिन्छ। भारतभरि मान्छे पैसा बोकेर बसिरहेको छ, हेर्नुहोस् भारतभरि। अब उनीहरू ट्रान्समिसन लाइन पनि उनीहरूले बनाएर लैजान्छ। हेर्नुहोस्, हामीले केही गर्नु पर्दैन, हामीले सुरक्षाको प्रत्याभूति गर्नु, उनीहरूले खरबौँ डलर यहाँ ल्याएर लगानी गर्नुपर्छ, त्यसको सुरक्षाको प्रत्याभूति हामीले नगरे त उनीहरू आउँदा नि आउँदैन, होइन? र सँगै देशको नीति नै त्यो ढङ्गको हुनु पर्यो, होइन? त्यो गर्नलाई सबै राजनीतिक दलहरू मिलेर छलफल गरे हुँदैन, ल भन्नु त, गरे हुँदैन। न कुनै दलले पहल गर्छ, हेर्नुहोस् है, न कसैले यसो गर्नुपर्छ भन्छ। ल हेर्नु हो।
उहाँहरू त हुनुहुन्छ त दिल्लीमा।
अब अहिले दिल्ली
अहिले नेपालको आन्तरिक राजनीतिबारे भारतका नेताहरूसँग छलफल गरिरहनु भएको छ उहाँहरू, र उहाँहरू सार्वजनिक रूपमा गौरव साथ भन्नुहुन्छ।
यो लज्जाजनक कुरा हो।
केही समय अगाडि डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमै लेख्नु भएको थियो, यो विषयमा छलफल भयो भनेर नेपालको आन्तरिक राजनीतिबारे।
हाम्रो देशको छलफल भारतमा गएर अथवा कुनै देशमा गएर गर्ने होइन, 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 होइन।
फेरि उहाँहरू गौरव साथ भन्नुहुन्छ यो विषयमा छलफल गरियो भनेर।
तपाईँ हेर्नुहोस्, देशको इन्टरनल कुरा तपाईँले अरूको देशमा गएर, तपाईँको हेर्नुहोस्, यो देश भनेको घर हो के, हेर्नुहोस्, मेरो घरभित्रको कुरा, तपाईँको घरभित्रको कुरा, तपाईँले छिमेकीको घरमा गएर मेरो श्रीमती यस्ती छे, मेरो छोरछोरी यस्ता भए, मेरो बाउ यस्तो छ, मेरो ऊ यस्तो छ भन्यो भने अर्काले पनि हाम्रो घरमा आएर भन्यो भने के हुन्छ तपाईँ भन्नु त? यो मान्छेहरू कस्तो तल्लो स्तरको रहेछ त, कहिले इज्जत रहन्छ? इज्जत रहँदैन। तपाईँको घरभित्रको कुरा घरभित्रै राख्नुहोस्, मिलाउनुहोस् र मिल्नुहोस्, मिलेर गर्नुहोस्। प्रत्येक घर त्यसरी चलेको छ हेर्नुहोस्। र हाम्रो घरभित्रको कुरा अब अहिले भारत जाने र एक किसिमको आशीर्वाद जस्तो के हेर्नु, यो नेपाली जनतालाई पटक्कै भित्र कतै पनि मन परेको छैन हेर्नु है। र भारतले तपाईँको चाहिँ नि हरेक कुरामा खेल्छ भन्ने कुरा त तपाईँ खेलिदिनु पर्यो हजुर भन्न गएर खेले हो के हो। हेर्नुहोस्, तब त्यस कारणले गर्दा हरेक कुरामा भारतले माइक्रो म्यानेज गर्छ, हरेक कुरामा उसले यो पनि गर्न दिँदैन, त्यो म चाहिँ सहमत छैन।
यो
वातावरण तपाईँले बनाइदिया हो के
देशको अवस्था चाहिँ कस्तो वास्तवमा? अहिले पछिल्लो समयमा त व्यवसायीहरू, व्यापार व्यवसाय गर्ने, लगानी गर्नेहरू केही लागि पनि एकदमै ठिक अवस्था छैन भन्ने किसिमको त्यो गुनासो सुनिन्छ। एकजना एउटा ब्याङ्कको सिइओले त धनी बन्नु नै एउटा अपराध जस्तो भएको छ यो देशमा हो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हो ना, नाबिल ब्याङ्कको सिइओ हो।
त्यो अहिले निकै चर्चामा पनि आएको छ त्यो भनाइ, र निकै मर्मस्पर्शी पनि छ यसो सुन्दाखेरि। के लाग्छ अब यस्तै भइरहने हो कि के हो अवस्था, के हो?
अब हेर्नु, मैले पनि सुने उहाँले भनेको, मलाई त्यो एकदम मर्मस्पर्श लाग्यो है। नेपालमा पैसा कमाउनु भनेको अपराध गर्नु, नेपालमा पैसा कमाउनु भनेको चाहिँ एकदमै त्यो लुटेर मात्रै कमाउनु सक्छ नेपालमा, यसले लुटेरै कमाएको हो, मेहनत गरेर कमाएकै होइन, लगानी गरेर प्रतिफल लिएकै होइन भन्ने नेपालीहरूलाई पर्यो। र पैसा कमाउनु भनेको चाहिँ घर सम्पत्ति जलाउनु, आफ्नो जिउ ज्यान, परिवारकै जिउ ज्यानको सुरक्षा नहुने, कतिखेर कसले आएर जलाइदिन्छ, त्यस्तो अवस्थामा मान्छे व्यवसायीहरू त्राहिमाम छन्। अहिले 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 बाहिर तपाईँको मान्छेलाई यो परेको छ। हेर्नुहोस्, जेनजी आन्दोलनमा तपाईँको धेरै व्यापारीहरूको ठुला ठुला संरचनाहरू, उनीहरूका घरहरू जलेकै हो होइन। अब मलाई हेर्नुहोस्, यसको पछाडिपट्टि के लाग्छ भने यो किन भन्ने कुरा व्यवसायीहरूले पनि सोच्नुपर्छ, व्यवसायीहरूले पनि सोच्नुपर्छ। मतलब यो गलत हो। यसमा सबभन्दा पहिला चाहिँ म के निवेदन गर्छु भने कसैको घर जल्नु, कसैलाई यो किसिमको थ्रेट हुनु धेरै नै गलत हो। यो चाहिँ कुनै देशमा यस्तो यस्तो भएपछि त्यो देश फेलरतिर जान्छ हेर्नुहोस् है। त्यहाँ कोही पनि सुरक्षित छैन। कतिखेर मान्छे चाहिँ के अरे 50-60 हजार मान्छे चाहिँ सडकमा आइदियो भने त त्यसले त सत्ता नै कब्जा गर्ने जस्तो अवस्था रहेछ नि त हाम्रो देशमा त। एकचोटि हामीले उहाँ के भन्छ मालदिप्समा कहाँ कहाँबाट चाहिँ को को सेनाहरू गएर लुटेराहरू मालदिप्स देशलाई नै कब्जा गर्यो भने हामीले कहिले कहिले सुनेका थियौँ के, अनि भारतीय सेना गएर त्यसलाई रेस्क्यु गर्यो भने सुनेका थियौँ हामीले न्युजमा। यहाँ त त्यस्तै अवस्था चाहिँ नि सिर्जना हामी कहाँ पनि भएको हामीले देख्यौँ र भोलि पनि त्यस्तो हुन्छ कि भन्ने मान्छेलाई डर छ। हेर्नु, अब नेपाली जनताले किन साथ दिएन त्यहाँ व्यापारीहरूको त्यो पनि कुरा छ है। ठाउँ ठाउँमा तपाईँको उनीहरूका व्यापारी तपाईँको चाहिँ नि त्यो केबुल कारहरू जलेका छन्, तपाईँको भाटभटेनीका ठुला स्टोरहरू जलेका छन्, तपाईँको चाहिँ नि उनीहरूको त्यो विभिन्न फ्याक्ट्रीहरू त्यो जलेका छ नि, घरहरू जले, किन जनताले साथ दिएन? त्यत्रो जनता बस्थे वरिपरि पनि भनेको छ क्या। अब हेर्नुहोस्, यसको पछाडिको कारण चाहिँ यो व्यापारीहरूले पनि डरलाग्दो व्यापारी हुनु हुँदैन, सिम्पल व्यापारी हुनुपर्छ। अब हामी त रतन टाटा देखाएको छौँ नि, हामी होइन हुने रतन टाटा हामीले देखाएको छौँ नि।
भनेको ठुलो व्यापारी नहुने?
रतन टाटा तपाईँको उसको हामीले धेरै कहानीहरू सुन्छौँ होइन, हामीले देखाएको त छैन, सुन्छौँ, साधारण ठाउँमा बस्छन्, बोली पनि उनको हामीले धेरै इन्टरभ्यूहरू सुनेका छौँ। हेर्नु हगि। त्यसै गरी मुकेश अम्बानी तपाईँको के अरे अम्बानीहरूको हामीले सुनेका छौँ
उनीहरू त जतिखेर भगवान्का सामु घोप्टिरहेको मात्रै देखिन्छ होइन।
हगि, उनीहरू हगि उनीहरूका लवाई खवाई हामीले देखेका छौँ, हिँडाइ पनि हामीले देखेका छौँ होइन। त्यसै गरी तपाईँको विश्वका ठुला तपाईँको चाहिँ खर्बपति होइन, तपाईँको बिल गेट्सको कुरा हामीले देखेका छौँ। त्यसै गरी एलन मस्क तपाईँको चाहिँ त्यो ती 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 त्यो के अरे ती आफ्नै काम गर्ने ठाउँमा राति सुतेको कुरा हामीले देखेका छौँ, सुनेका छौँ होइन। मतलब यो बिल गेट्सको कुरा हामीले पटक पटक सुनेका छौँ, कति सिम्पल छ भनेर। मतलब सच टाइपको सिम्प्लिसिटीमा नेपालका व्यवसायीहरू किन हुँदैनन्? मलाई एकदमै चित्त दुखेको कुरा यो हेर्नु। तपाईँ खरबपति हुनुहुन्छ, तपाईँले किन देखाउनु पर्यो यार? तपाईँ खरबपति हुनुहुन्छ, तपाईँले देखाएर ठुलो हुनु पर्दैन नि सर। म उहाँहरूलाई हात जोडेर निवेदन गर्छु, मेरा नजिकका व्यापारी साथीहरूलाई मैले भन्ने पनि गरेको छु, तपाईँ किन डरलाग्दो व्यापारी हुनुहुन्छ? जनताको अगाडि डरलाग्दो के? जनताको अगाडि उहाँ त कस्तो असल व्यापारी हो भन्न जनताले पाउने गरी हिँड्नुहोस् न। ठुलो गाडी चढ्नुहोस्, ठिक छ, ओके होइन, ठुलो घरमा पनि बस्नुहोस्, त्यसमा पनि तपाईँलाई केही समस्या छैन। तर भाषा बोल्दा तपाईँ जनताको भाषा बोल्नुहोस् होइन, देशको समस्याको भाषा बोल्नुहोस् होइन। अब तपाईँ जस्तो म धेरै ठाउँमा त्यो मन्त्रीहरूका हामी कहिले कहिले त्यस्तै पर्दाखेरि जाँदा धेरै ठुला ठुला व्यापारीहरू लाइन लाएर बसिरहेको म देख्छु। अनि मैले एक दिन सोधेँ, तपाईँ यत्रो ठुलो व्यापारी भएर यो मन्त्री कहाँ एक घन्टादेखि बसिरहनु भएको छ, तपाईँको काम छैन? तपाईँ त्यहाँ गएर तपाईँको त एक घन्टा त तपाईँको लागि त ठुलो कुरा हुनुपर्ने नि, के गरेको तपाईँले यो? मैले भनेँ कि उहाँलाई, उहाँले के भन्नुभयो भने, के गर्नुहुन्छ यो देशमा मन्त्री कहाँ यसरी आएर लाइन बसेन भने कामै हुँदैन, उहाँले भन्नुभयो है। अब ती व्यापारी साथीहरू सिस्टम बनाउनुतिर आफै पनि लाग्नु भएको छैन के, उहाँ त्यो बिग्रिएको सिस्टमबाट आफ्नो काम बनाउनमा लाग्नुहुन्छ। हेर्नुहोस्, बिग्रिएको सिस्टम जति बिग्रियो त्यति फाइदा हुन्छ भन्ने सोच छ उहाँहरूलाई।
ए भनेपछि आम मानिसलाई के पर्यो भने हामीले एउटा सानो काम त गर्न सक्दैनौँ सिस्टमेटिक ढङ्गले, भनेपछि व्यापारी व्यवसायीहरूले त लुटेरै त गरे होलान् भन्ने पर्यो हो।
हजुर हो, तपाईँ एकदम सही ठाउँमा आउनुभयो। तपाईँ नेपाली जनता तपाईँको सरकारी कार्यालयमा जाँदा जे कामको लागि जानु पर्यो भने पनि, जस्तो हामी जतिको मान्छेलाई पनि पर्सि म फलानु सरकारी कार्यालयमा जान्छु भनेपछि आजैदेखि जिउमा काँडा उम्रिन्छ कि, त्यसले के भन्ने हो, नाइ भनिदिन्छ होला, काम हुँदैन होला मेरो भन्ने लाग्छ कि हामी जतिकोलाई पनि। भनेपछि एउटा साधारण जनताले त कति दुःख पाछ हेर्नुहोस्, कहिल्यै उसको काम हुँदैन है, गयो आज धायो भोलि धायो, त्यसलाई न राम्रो व्यवहार गर्छन् हेर्नुहोस् हगि, एकदमै हाकिम जस्तो देखाउँछन्, मै हुँ जस्तो भित्र बाहिर भनेर लेखाएको छ, त्यो बाहिर बस्ने पिएले भित्र जान पनि दिँदैन हेर्नुहोस्, हुँदैन, बिजी हुनुहुन्छ भन्छ, के को बिजी हो थाहा छैन, त्यो मन्त्रीदेखि नै भएको बिजी हो क्या त्यो मन्त्रीकोले जे गर्छ उसका कर्मचारीले पनि त्यही गर्ने हो हेर्नुहोस् होइन। अनि त्यसपछि त्यो मान्छे फर्किन्छ, हाम्रो एउटा सानो काम चाहिँ हुँदै नहुने, यो व्यापारीको चाहिँ हरेक काम हुने, के गरी भएको, यसले दिएरै भयो होला, यसले चाहिँ नि सिस्टमबाट बसेर भएको हुँदै होइन यो, यसले घुस खुवाएरै भयो यो, यसले लुटेरै भयो यो, यसले हामीलाई लुट्छ, त्यहाँ गएर बुझाउँछ अनि काम लिन्छ भन्ने नेपाली जनतालाई परेको छ हेर्नुहोस् है। अब त्यो सबैले यो गरेका छैन, यत्रा ठुला ठुला केबुल कारहरू साथीहरूले बनाइरहनु भएको छ, यत्रा ठुला ठुला हाइड्रो पावरहरू नेपालीले बनाइरहेको छ, खरबौँ खरबौँ लगाउने खालका तपाईँको चाहिँ के अरे फ्याक्ट्रीहरू चाहिँ यहाँ उत्पादनको लगानीहरू भइराखेका छ, सबैले यो ढङ्गले काम गरेका छ भन्ने होइन, फेरि होइन। तर यी व्यापारी साथीहरू सिस्टम बनाउनुभन्दा बिग्रेको सिस्टमबाट काम लिने बुझ्नु भएन। जस्तो उहाँहरूको सङ्घ सङ्गठनहरू त छ नि, यो सिस्टम तपाईँ किन बनाउनुहुन्न? त्यो मन्त्री तपाईँको हेर्नुहोस् है, उद्योग वाणिज्य महासङ्घमा मन्त्री निरीक्षण गर्न कहिले कहिले निरीक्षण गर्न पनि मैले गएको सुनेको छैन कि। हेर्नुहोस्, उद्योग वाणिज्य महासङ्घको अध्यक्षलाई भेट्न मन्त्री जानुपर्छ, म तपाईँलाई यो भन्छु, बुझ्नुभयो। उद्योग
मन्त्रीले टाइम माग्न पर्यो।
मन्त्रीले यस उद्योग वाणिज्य महासङ्घको अध्यक्षलाई भेट्न मन्त्रीले टाइम माग्नुपर्छ। किन? उसले टोटल अर्थतन्त्र उसको हातमा हुन्छ हेर्नुहोस्, किनभने उसँग सारा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भनेको त त्यो लेभलको पोस्ट हुनुपर्ने नि। तर उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यू त्यहाँ गएर कसरी बसिरहनु भएको देख्छु म भने मन्त्रीकोमा बाहिरैदेखि उसले त्यो पिएले पनि भित्र जान दिन्छ कि दिँदैन भनेर डराई डराइकन त्यहाँ गएर यसरी बसिरहेको मैले देखाएको छु हेर्नु। अब व्यापारीलाई त्यो एउटा हिम्मतै छैन के, म त यो लेभल हो मेरो भन्ने उहाँहरूलाई छँदै छैन। साधारण जनता तपाईँको उहाँको अफिसमा काम गर्ने त्यो तल्लो स्तरको कर्मचारीहरूलाई चाहिँ म हाकिम जस्तो देखाउने हेर्नु, साधारण जनतालाई चाहिँ म ठुलो मान्छे, म त अरबपति हुँ बुझिस् भनेर हो हो गर्ने, अनि मन्त्री कहाँ चाहिँ रुजिया बिरालो जस्तो भएर जाने हेर्नुहोस्।
मन्त्रीज्यूलाई यदि मलाई भेट्नु छ भने टाइम लिन भन्नुहोस् र चाहिँ नि म कहाँ आउनुहोस् भन्नुहोस्। र मन्त्रीले काम गर्दैन नगरिकन उसको काम हुँदैन, यो हामीलाई राम्रोसँग थाहा छ।
उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हैसियत यति हो होइन?
त्यति हुनुपर्छ, त्यही भइरहेछ बाहिर विदेशमा, यही भइरहेछ।
मन्त्रीलाई टाइम दिने हैसियत हो नि है? ए, हामी कहाँ मात्रै उल्टो, हामी कहाँ चाहिँ अध्यक्षहरूले मन्त्री भेट्छन्।
यस, तपाईँ कल्पना गर्नुहुन्छ अम्बानीले त्यहाँ त्यो भारतको त्यो मन्त्री कहाँ गएर लाइन लिएर भेट्छन् होला? कल्पना गर्नु न, कल्पना मात्रै गर्नुहोस्। तपाईँको त्यो के भन्छ रतन टाटाले गएर त्यसरी भेट्नुहुन्छ होला? कल्पना मात्रै गर्नुहोस् न तपाईँ। तपाईँको चाहिँ के छ भने बिल गेट्सको कुरा गर्नुहोस्, तपाईँ त्यो एलन मस्कको कुरा गर्नुहोस्, हेर्नुहोस् यो यत्रा ठुला ठुला यी सङ्गठनहरू चलाएर बस्नेले यो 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 1 2 3 4 5 6 यो चेन्ज गर्नुहोस्। तपाईँ के गरेको यो? यस्तो पनि तपाईँले कानुन बनाएर बस्ने हो मन्त्रीज्यू भनेर ठुलो स्वरले बोल्न सक्दैन कोही। गरिदिनुहोस् न यति काम। यार हेर्नु, यो व्यापारी साथीहरूले यो नगरेको कारणले मान्छेहरूलाई के परेको छ भने व्यापारीहरू भनेको चाप्लुस हुन्, व्यापारीहरू भनेको आफूलाई सो गर्ने, म धनी हुँ भनेर सो गर्ने जात हो। हेर्नुहोस्, ऊ कहिल्यै पनि व्यापारी धनी होइन, व्यापारीले त्यस्तो सोच्नु हुँदैन। जस्तो आज उसले व्यापार गरिरहेछ, उसको फ्याक्ट्री डुब्यो, भोलि ब्याङ्क्रप्ट भयो, हेर्नु भने अनिल अम्बानी हामीले भारतमा देखाएको छैनौँ, मुकेशको हालत कहाँ छ हेर्नुहोस्। अनिल अम्बानी अहिले तपाईँको डेरामा बस्नुपर्ने हालतमा पुग्नु भएको छ, जो खरबपति थिए हिजो। मतलब व्यापार भनेको यस्तो चिज हो, यस्तो चिज हो। त्यसमा तपाईँको जनताले तपाईँलाई साथ दिएन, तपाईँका कर्मचारीहरूले राम्रोसँग काम गरिदिएनन् र तपाईँका चाहिँ ती सारा तपाईँका स्टाफहरू मोटिभेटेड भएनन् तपाईँसँग भने तपाईँको चाहिँ यो सारा चिज डुब्छ। हेर्नुहोस्, र देशको नीति राम्रो भएन, कानुन राम्रो भएन भने डुब्छ। त्यसले गर्दा व्यापारीले 1 2 3 4 5 6 यो चेन्ज गर्नुहोस्। तपाईँ जुन चाहिँ सरकार आए पनि चेन्ज गर्नुहोस् भन्न पो जाने त, खादा माला लिएर जाने होइन नि।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
धन्यवाद,
हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, कर्पोरेट लयर बाबुराम दाहाल। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी देशको परिस्थिति, अवस्था, आर्थिक, सामाजिक, राजनीतिक सबै विषयवस्तुको विश्लेषण र समीक्षा गरिरहेका छौँ। वरिष्ठ अधिवक्ता, कर्पोरेट लयर पनि हुनुहुन्छ उहाँ, बाबुराम दाहाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
धन्यवाद।
तपाईँ कर्पोरेट लयर पनि अनि सार्वजनिक खरिद अनुगमन कार्यालय PPMOबाट प्रमाणपत्र हासिल गरेको सार्वजनिक खरिद विज्ञ पनि। तपाईँले भनेका कुराहरू त फेरि एक किसिमले आधिकारिक हुन्छन् है, तर तपाईँ व्यवसायहरूमाथि गम्भीर आरोप लगाइरहनु भएको छ।
नै, मैले गम्भीर आरोप लगाएको होइन। व्यापारी साथीहरूले मन्त्रीलाई खादा माला लाउन जाने होइन, मैले भनेको यो हो के व्यक्तिगत रूपमा पनि जाने। व्यक्तिगत रूप त अब तपाईँको कसैलाई चिन्नु भएको छ, जान्नु भएको छ भने हो, होइन भने उद्योग वाणिज्य महासङ्घ
जस्तो तपाईँ हुनुभयो भने म जान पाएँ होइन, मैले तपाईँलाई व्यक्तिगत रूपमा एउटा पत्रकारले चाप्लुसी गरौँ भन्ने भएन,
त्यो व्यक्तिगत साथी हो नि त, साथी भएपछि जान पायो नि, भएन हुँदैन, हामी त साथी हौ नि,
तर तपाईँ म बिच आत्मीयता छैन भने चाहिँ त्यो चाप्लुसी हो।
चाप्लुसी भयो नि। अब तपाईँको हेर्नुहोस्, यहाँ के के सङ्गठनहरू, निकै ठुला सङ्गठनहरू छन्, जस्तै तपाईँ उद्योग वाणिज्य महासङ्घ है, अर्को इपान भन्ने छ तपाईँको, यो विद्युत उत्पादकहरूको संस्था हो, त्यो पनि ठुलो संस्था हो, किनभने त्यहाँ लगानीको हिसाबले त्यो धेरै ठुलो संस्थाको रूपमा हुन्छ। त्यसै गरी निर्माण व्यवसाय महासङ्घ छ अर्को, त्यो निर्माण व्यवसायीहरूको ठुलो संस्था हो त्यो, किनभने आर्थिक रूपमा हेर्ने हो भनेदेखि तपाईँको देशको विकास बजेटको धेरै प्रतिशत, झन्डै 80% चाहिँ निर्माण व्यवसायीहरूले मार्फत खर्च हुन्छ होइन। त्यो लगायतका यी ठुला सङ्गठनहरूका मान्छेहरू कहाँ नयाँ नयाँ मन्त्रीहरू आउँदा, जस्तो उद्योग मन्त्री, अर्थमन्त्रीहरू आउँदा उद्योग वाणिज्य महासङ्घ भिजिट गर्नुपर्छ उनीहरूले। हेर्नु, भौतिक योजना मन्त्री, सहरी विकास मन्त्री, ऊर्जा मन्त्रीहरू तपाईँको इपानमा नेपाल निर्माण व्यवसायी महासङ्घ भिजिट गर्नुपर्छ उनीहरूले, त्यहाँ गएर व्यवसायीहरूसँग बस्नुपर्छ उनीहरूले, उहाँहरू त्यहाँ आउनु जानुपर्छ र मन्त्रीज्यूलाई उनीहरूले कुर्नुपर्छ, नयाँ मन्त्रीज्यू आउनुभयो, कहिले आउनुहुन्छ, र मन्त्रीज्यूहरू आउनुहुन्न भने हामी पनि भेट्न जाँदैनौँ भन्नुपर्छ। चारजना जाने, खादामाला बोकेर जाने, एउटा चाहिने मूर्ति बोक्ने, त्यसपछि चाहिँ हजुर जी हजुर गर्न जाने। हेर्नु, हाम्रा व्यवसायी साथीहरूको यो बहुतै गलत काम छ। हेर्नुहोस्, भन्नुभयो। अब व्यक्तिगत सम्बन्ध तपाईँलाई गाँस्नु चाहिँ बढी परेको छ। हेर्नु, साङ्गठनिक रूपमा म यो सङ्गठन चलाएर बसेको छु, यो देशमा तपाईँले यो यो कानुन संशोधन गर्नुहोस् मन्त्रीजी, तपाईँ आउनुभयो नि, तपाईँले यो यो कुरा गर्नुहोस्, तपाईँ गर्नुहुन्छ तपाईँ कहाँ आउने जाने चल्छ, गर्नुहुन्न तपाईँ गलत मान्छे रहेछ भनेर हामी भोलिदेखि नै भन्छौँ। हामीसँग टाइम छैन, किनभने हामीले लगानी गरेका छौँ, प्रत्येक महिना ब्याज तिर्नुपर्छ है, प्रत्येक महिना ब्याज तिर्नुपर्छ हामीले। त्यस कारणले गर्दा यो छिटोभन्दा छिटो यो यो कुरा गर्नुहोस् भनेर आफ्नो लागि होइन, राष्ट्रको लागि र त्यो व्यवसाय र जनताको चाहिँ नि फाइदाको कुरा गर्नु पर्यो के व्यवसायीले, बुझ्नु भएन हो। अब जनतालाई के परिरहेछ,
भनेपछि जनताको कुरा नगरेरै मन्त्री व्यवसायी सबै चुकिरहेका छन् होइन, जनताको कुरा नगरेर।
पुरै चुकिराखेका छन्। जनताको कुरा त गर्दै गर्दैन कसैले, व्यवसायी आफ्नो कुरा गर्छ, मन्त्री गुटको कुरा गर्छ, मन्त्री आफ्नो के भन्छ त्यो पार्टीको कुरा गर्छ।
तर यो
ल हेर्नुहोस् है, कर्मचारी त उसको प्रमोसन, उसको के जाति अब त्यो 58 वर्ष कहिले पुग्छ र घर जानु पर्ला भन्ने हुन्छ उसलाई बिचरा। त्यो जागिर छँदै अलिकति उपार्जन कसरी गर्ने र कसरी चाहिँ त्यहाँ पुग्ने भन्ने बाहेक उसले केही सोच्दैन
मामलामा त जस्तो देखाउने कुरामा, आफ्नो शक्ति प्रदर्शन गर्ने कुरामा त व्यवसायीहरूलाई मात्रै दोष नलगाउनुहोस् न, पत्रकारहरू पनि के कम छौँ र?
होइन।
तपाईँ अधिवक्ता हुनुहुन्छ, वकिल हुनुहुन्छ, वकिलहरूको पनि के कमी छ र?
त्यो त होइन, मैले उनीहरूलाई मात्रै भनेकै छैन। जस्तो पत्रकार महासङ्घ होइन, पत्रकार महासङ्घ त्यहाँ चाहिँ उहाँहरूको जुन अफिस छ, पत्रकार महासङ्घ भनेको धेरै ठुलो संस्था हो। हेर्नुहोस्, यो देशको सञ्चार मन्त्रीको अगाडि त्यो पत्रकार महासङ्घ त कहाँ कहाँ हो के, सञ्चार मन्त्री त के पनि होइन, त्यो आज आउँछ भोलि जान्छ। पत्रकार महासङ्घ स्थायी रूपले बसेको छ, पत्रकारहरूको संस्था हो। नेपाल बार एसोसिएसन त्यो कानुन मन्त्रीको अगाडि त कहाँ कहाँ हो हेर्नुहोस्, त्यो धेरै ठुलो संस्था हो। त्यसले चाहिँ तपाईँको मानव अधिकारका कुरा गर्छ, तपाईँको देशको चाहिँ अदालतलाई रिफर्म गर्ने कुरा गर्छ, तपाईँको चाहिँ अदालतलाई स्वच्छ निष्पक्ष र न्यायाधीशहरूलाई एकदम निर्भीक बनाउने कुरा गर्छ नेपाल बारले होइन। तर नेपाल बार, पत्रकार महासङ्घ जस्ता, तपाईँको चाहिँ चिकित्सक सङ्घ जस्ता सङ्घहरू, तपाईँको नेपाल चिकित्सक सङ्घ यति ठुलो संस्था हो हेर्नुहोस्, त्यो संस्थागत हिसाबले सोच्ने हो भने कहाँ कहाँ हो। तर यी सबै के गर्छन् थाहा छ, पुच्छर हल्लाउँदै त्यो मन्त्रीलाई गएर खादा बोकेर मन्त्रीज्यू हजुर यहाँ पाल्नुभयो धेरै बधाई छ भन्दै जान्छन्। हेर्नुहोस् हगि, तपाईँ आउनुभयो नि मन्त्री, सञ्चार मन्त्रीजी, तपाईँहरूको पत्रकार महासङ्घले भन्नुपर्ने यो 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 कुरा चेन्ज गर्नु चाहिँ गर्नु न, तपाईँ कति दिनमा गर्नुहुन्छ? उसले भन्छ भनेर कुर्ने होइन नि, गर्नु चाहिँ गर्नुहुन्छ। तपाईँ हाम्रो पत्रकारबाटै गयो, ठिक छ, हामी तपाईँलाई राम्रै भनौँला, अहिले त यो पनि छ होइन, त राम्रै भनौँला होइन, तपाईँले गर्नु भएन भने हामी चाहिँ तपाईँलाई संस्थागत रूपमा चाहिँ भेट्न आउँदैनौँ है, यो फर्स्ट टाइम लास्ट हो, हामी आउँदैनौँ।
अहिले त यो सुविधा पनि छ।
तपाईँले रिफर्म गर्नुभयो आउँछौँ, होइन भने तपाईँसँग हाम्रो संस्थागत सम्बन्ध चाहिँ हराउँछ। न नेपाल बारले बोल्न सक्छ, न पत्रकार महासङ्घले बोल्छ, न चिकित्सक सङ्घले बोल्छ, न इन्जिनियर। म त एउटा अनौठो के लाग्छ भने मन्त्री हुनु भनेको जीवनको लक्ष्य जस्तो देख्छु क्या म मान्छेलाई।
अहिले त अब त्यही भयो झन्।
जीवनको हेर्नुहोस्, यत्रो ठुलो पत्रकार छ, उसलाई मन्त्री चाहिएको छ हेर्नुहोस्
अब हुँदै हुँदै अहिले त प्रधानमन्त्रीमा सरेको छ।
है।
हिजो केही वर्ष 15-20 वर्ष अगाडि सांसद बन्नु भनेको ठुलो कुरा थियो, सबैको लक्ष्य थियो सांसद ज्यू, त्यसपछि मन्त्रीमा सर्यो, मन्त्री बन्ने, अहिले त प्रधानमन्त्रीमा पुगेको छ।
अनि अब त्यो
अब प्रधानमन्त्री बन्न सबैको रहर भएको छ।
कम्पिटिसन गर्नु ठिकै होला, तर
कहिलेकाहीँ त यस्तो लाग्छ मैले पनि 22 वर्ष यो पत्रकारिता क्षेत्रमा सेवा गरेँ, म चाहिँ प्रधानमन्त्री बन्न किन नपाउने भनौँ कि जस्तो लाग्छ।
हो, तर भन्नको लागि भन्ने होइन, काम गर्नलाई भन्ने होइन नि।
यो अवस्था छ नि त होइन? होइन होइन, त्यही भएर त विकृत हुन्छ।
तपाईँको त्यहाँ के को लागि जाने त भन्दा फोटो झुन्ड्याउनलाई जाने, बुझ्नु भएन। हिजो अर्को थियो, अहिले म थपिनलाई जाने, त्यहाँ गएर काम नगर्नको लागि जाने, त्यहाँ गएर आफ्नो रोप झाड्नको लागि जाने, त्यहाँ गएर सेवक बन्नको लागि जाने होइन। तपाईँको त्यो देखेकै छैन क्या, बुझ्नु भएन। कोही सेवक बन्नलाई गएको त देखेकै छैन है। अब यस्तो खालको भएको हुनाले नेपाली जनतालाई के परिरहेछ भने यी सबै मान्छे फटा हुन् भन्ने परिरहेछ। हेर्नुहोस्, यी सबै मान्छे, यी राजनीतिक दलका मान्छे, यी नेता, यी चाहिँ नि कर्मचारी, यी व्यापारी, यी हामी जस्ता वकिल, हेर्नुहोस् है, हामी जस्ता वकिल, पत्रकार होइन, यी साराका सारा चाहिँ नि के हुन् त भन्दा हाम्रा शत्रु हुन् जस्तो के नेपाली जनतालाई
यो भाष्य निर्माण मात्रै भएको होइन, यसमा आधार पनि छ होइन?
आधार छ।
सुधार्ने चाहिँ कसले त, कहाँबाट सुधार्ने, कहाँबाट सुरु गर्ने हो, खोतल्ने चाहिँ कहाँबाट हो, कोट्याउने कहाँबाट?
हेर्नु, यो सुधार्ने, यो चाहिँ हेर्नु न, यो चाहिँ विश्वमा हामीले हेर्दाखेरि यो केबाट सुध्रेको देखिन्छ यहाँ भने टोटल एकैचोटि लाखौँ मान्छे सुध्रिएर कुनै पनि देशको विकास भएको छैन के।
लाखौँ मान्छे सुध्रिया छैन के। अब्राहम लिङ्कन एक्लै थिए के कुनै दिन। हेर्नु, आज अमेरिका त्यहाँ पुग्ने एउटा जुन जग बसाले नि, त्यो अब्राहम लिङ्कनले नै बसाले हो। हेर्नु, भारतमा महात्मा गान्धीले जग बसालिदिएकै कारणले आज भारत त्यो लेभलको डेमोक्रेसी इन्जोय गरिरहेछ। हेर्नु, अमेरिकाको कुरा मैले निवेदन गरेँ। बेलायतमा सन् 1215मा म्याग्ना कार्टा आएको हेर्नुहोस् है, 1215मा आएको म्याग्ना कार्टाको लेभलमा अहिले हामी कानुन क्षेत्र नेपालमा त्यति बनाउन सकेका छैनौँ। उहाँ 1215मै त्यस्तो उनीहरूले एउटा चाहिँ नि सम्झौता गरेका थिए। भनेपछि तपाईँको मैले अघि नै भनिसकेँ, मलेसिया र तपाईँको चाहिँ सिङ्गापुरको कुरा मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ। भनेपछि कस्तो भने अब एउटा व्यक्तिको पछि लागेर व्यक्ति आइदियोस् र बनाइदियोस् भने त मैले होइन है, तर एउटा न एउटा समूह, एउटा न एउटा तपाईँको चाहिँ नि के अरे व्यक्ति, एउटा न एउटा तपाईँको चाहिँ नि के अरे मान्छेहरूको एउटा चाहिँ नि के अरे सोच असल भएको मान्छेहरू चाहिँ चाहिन्छ, चाहिन्छ, हेर्नुहोस्, चाहिन्छ, चाहिन्छ। अब यहाँ
भनेपछि नायकै चाहिने हो त?
नायक होइन, व्यक्तिगत रूपमा त म भन्दिनँ,
होइन, राजनीतिक नायक, देशको नायक।
राजनीतिक नायकहरू भन्छु म, त्यो धेरैजना चाहिँ हुन सक्दैन, त्यो थोरै मान्छे हुन्छ।
त्यसो भए अहिले हाम्रो देश सही बाटोमा छ?
अब थाहा छैन, अब यिनीहरू नायक हुन् कि होइनन्, अब यो भोलि उसले देखाउँछ।
नायकै खोजिरहेको छ नि त।
हेर्नुहोस् हगि, तपाईँले लक्षित गर्नुभयो, इङ्गित गर्नुभएका यी व्यक्तिहरूमा हो ती मान्छेहरू सबै, तिनलाई म आजकै दिनमा
होइन, नयाँ पुरानो सबै नायकै त खोजिरहेछन्। ओली खोजिरहेछन्, अब कसैले देउवा अथवा गगन खोजिरहेछन्, कसैले प्रचण्ड खोजिरहेछन्, कसैले बालेन खोजिरहेछन्, रवि खोजिरहेछन्, सबैले नायकै त खोजिरहेछन्, नयाँ न पुराना।
अब आज तपाईँलाई म यो 82 सालको पुस 22 गते आज तपाईँसँग कुरा गरिरहँदा अहिले नायकको खोजी भइरहेछ र यिनीहरूमध्ये कोही नायक हुन्छन् चाहिँ म कसैलाई पनि भन्दिनँ। तपाईँको हेर्नुहोस्, यो तपाईँको मार्फत होइन, मलाई कोही प्रति पनि अहिले नै गरिहाल्छन् होला भन्ने चाहिँ मलाई विश्वास गरे चाहिँ मैले कसैलाई पनि छैन। तर अब नायक बन्नु पर्छ र चाहिँ नि यो देशलाई रिफर्म गर्न पर्छ भन्नेमा चाहिँ पुराना नयाँ सबै चाहिँ एउटा मोटिभेटेड भएको चाहिँ मैले पाएको छु।
होइन, नायक त बन्ने, ल नायकले नै देश बनाउँछ भने हामीले पनि स्वीकार्ने, तर त्यो नायकमा के के हुनुपर्छ? विचार हुनु पर्यो होला, दृष्टिकोण हुनु पर्यो होला, निष्ठा हुनु पर्यो होला, समर्पण हुनु पर्यो होला, राजनीतिलाई सुसंस्कृत बनाउँछु भन्ने एउटा चाहिँ अठोट हुनु पर्यो होला।
अब सबभन्दा पहिला त हुनु पर्यो, हो पर्यो पर्यो,
अनि अघि तपाईँले भन्नुभएको थियो नि, व्यापारीलाई त सामान्य ढङ्गले हिँड न भनेर तपाईँले आग्रह गरिरहनु भएको छ, होइन? पत्रकार, वकिल सबैलाई त यो घमण्ड र अहङ्कार नदेखाउन भनेर भनिरहनु भएको छ।
हो हो, सरी भन न, सरी सरी गल्ती भयो, सरी सरी भन के प्रत्येकचोटि।
भने त्यो नायक त कस्तो हुनु पर्ला? त्यो कस्तो हुनु पर्ला त्यो नायक, होइन?
हेर्नु, एकचोटि तपाईँ हामी याद गर्नु, तपाईँ कुनै कुरालाई तपाईँले सरी भन्नुभयो भने दोहोऱ्याएर त्यो चिज तपाईँ हामी गर्दैनौँ क्या, फेरि सरी भन्नु पर्ला भन्ने डर लाग्छ क्या, किनभने यो सरी भन्नु त त्यो त हल्का मान्छे हो भन्ने बुझिन्छ नि त समाजमा, होइन? धेरैचोटि सरी भन्ने मान्छे हल्का मान्छे हो, त्यो मान्छेको त्यति वेट छैन भन्ने बुझिन्छ। हेर्नुहोस्,
भनेपछि बालेन नै यो देशका नायक हुन्, प्रधानमन्त्री हुन्, तिनले गर्छन् भने अस्ति फोहोरबाट चाहिँ ऊर्जा निकाल्छु भनेर उनले जुन घोषणा गरेका थिए त्यो गर्न सकिन, सरी चाहिँ भन्नु पऱ्यो नि कम्तीमा।
गर्नै पर्छ, गर्नै पर्छ। सरी पनि भन्न नसक्ने मान्छेले त के गरेर खान सक्छ र? सक्दैन नि। त्यस कारणले गर्दा सरी भन्नु पर्यो र सिम्पल हुनु पर्यो, साधारण कुरा गर्नु पर्यो के, ठुला कुरा ए के के नचाहिने कुरा चाहिँ नि गर्नु भएन। र नेपाली जनताको दैनन्दिन कुरा गर्नु पर्यो के, डे टु डे। जस्तो नेपाली जनतालाई के चाहिरहेको छ, नेपाली जनता डे टु डे केमा दुःख पाइरहेछ के, ए बाबा हामी फेरिस्त बनाऊँ भने अहिले म 200वटा भन्न सक्छु नेपाली जनताले दुःख पाएको।
भनेपछि इलेक्ट्रिसिटी बहिरहेको तार जस्तो हुनु पर्यो, होइन? तार चाहिँ व्यक्ति, नायक, त्यहाँभित्र बहने करेन्ट चाहिँ निष्ठा, समर्पण, प्रतिबद्धता, दृष्टिकोण, विचार।
पण हो हुनु पर्यो, हुनु पर्यो।
हामी कहाँ चाहिँ यो बत्ती गएको त्यो तार हुन्छ नि, त्यो तार जस्ता मात्रै नायक भए।
त्यो भइरहेछ, ठिक भन्नुभयो।
मैले ठिक भने?
र कस्तो देखिरहेको छु भने कसैलाई नायक भन्ठान्यो, त्यसपछि त्यसका कुरा सुन्यो, हेर्नुहोस् है, सुन्यो, अनि त्यसका नजिकका कुराहरू पनि बिस्तारै अब तपाईँहरू जस्तो प्रेसले बाहिर लिएर आइरहेको छ होइन, अनि कति त अब फेक पनि आउँछन्, कति राम्रो पनि आउँछन्, सुन्दै गयो, विचार गर्दै गयो, त्यो मान्छे बिस्तारै बिक्ने जस्तो, अनि बिस्तारै गलत मान्छेहरूको सङ्गतमा फस्ने जस्तो है, त्यो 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 बिस्तारै त्यो मान्छे चाहिँ बिग्रिसकेको हुने। हेर्नु, यहाँ त मन राख्ने ठाउँ छैन के, कुरो बुझ्नुभयो? यो नेता हो, यसले राम्रो गरिरहेछ, भोलिसम्म राम्रो गर्ला, यो टिक्नै सक्दैन कि त्यो मान्छे, टिक्नै सक्दैन, कहीँ बिकिहाल्छ। ए बाबा, मान्छे टिक्नको लागि एक दिन दुई दिनमा हुँदैन नि। तपाईँको धनियाँ खेती होइन नि, आज तपाईँ धनियाँ लाउनु भयो, भोलि दुई पात भयो अचार खाइहाल्न मिल्दैन कि। तपाईँको लामो निष्ठा हुनुपर्छ, त्यसमा साँच्चैको हुनुपर्छ। अब यहाँ एउटा अर्को एउटा चाहिँ नि एउटा भनाइ छ कि गरे भइगयो नि, मेरो छानबिन गरे भइगयो नि, मैले भ्रष्टाचार गरे भए झुन्डिन तयार छु। हेर्नुहोस्, यो लफाजी कसैले पत्याउँदैन, हेर्नु, कसैले पत्याउँदैन, कसैले पत्याउँदैन।
भित्र कोठामा बसेर मिलाएको हुन्छ, होइन?
हेर्नु, तपाईँमा त्यो व्यवहार छ भने तपाईँ त्यो भन्नै पर्दैन नि। तपाईँमा त्यो किसिमको एउटा सिम्प्लिसिटी छ, त्यो छ भने तपाईँ त्यो चिज भन्नै पर्दैन नि, भन्नुपर्छ र? किनभने तपाईँमा त्यो छँदै छैन। किनभने तपाईँका वरिपरिका तपाईँका साथी, तपाईँका छिमेकी, तपाईँका चाहिँ प्रत्येक चाहिँ मान्छेहरूले तपाईँलाई हरेक आकलन गरेको छ तपाईँको वेटको बारेमा, अनि तपाईँ बाध्य भएर त्यो कुरा बोलिरहनु भएको छ कि।
होइन, यो माटो यो हावापानीमा अघि तपाईँ हामीले छलफल गरे जस्तै निष्ठा भएको, समर्पण भएको, दूरदृष्टि भएको, साँच्चै यो देशमा म सुसंस्कृत एउटा व्यवस्था बनाउँछु अथवा यो ढङ्गले चाहिँ अगाडि हामी यो समूहलाई अगाडि बढाउँछु भन्ने मान्छे जन्मन, हुर्कन, फुल्न फुल्न किन नसकेको? यो वातावरणै छैन कि क्या हो? मलिलो माटो मलिलो छैन कि क्या हो?
अब होइन, हावापानी छ, हावापानी अनुकूल छ।
हावापानी त्यो अनुकूल छैन कि क्या हो?
मलाई एउटा कुरा केही वर्ष अगाडि पाकिस्तानमा एउटा बच्चा चाहिँ नि त्यहाँनिर चाहिँ नि मारिदियो कि स्कुलमा गएर, अनि त्यो मरेको बच्चा कानमा यसरी बोकिरहेको थियो त्यो मान्छेले, हेर्नुहोस् है, बाउले। अनि त्यसपछि त्यहाँ सोध्यो पत्रकारले, अनि तपाईँले यो मार्ने मान्छे भेटे के गर्नुहुन्छ? म त्यसलाई यसै गरी मार्छु त्यसको बच्चालाई भने उसले। अनि मलाई के लाग्यो, म नेपाली मानसिकता यदि मेरो त्यस्तो पर्याय भए म चाहिँ त्यसो भन्थिनँ के। नेपालीले भन्दैन, नेपालीले मेरो बच्चा मऱ्यो तर त्यसको नमरोस् भन्छ के, बुझ्नुभयो? नेपालीमा एउटा त्यो काइन्डनेस चाहिँ भयङ्कर छ, हेर्नुहोस्, भयङ्कर काइन्डनेस छ। विश्वमा भएको जस्तो तपाईँको चाहिँ आन्दोलन जातीयदेखि लिएर अनेक खालका यी छ नि, नो, नेपालमा कहिले पनि हुँदैन। तपाईँ लेखेर राख्नु होला,
अनि यदि त्यस्तो हो भने राजनीतिक व्यापारीहरू भनेको व्यापार गर्न आउने राजनीतिहरू के, व्यवसायी राजनीतिहरू, तिनीहरू कहाँबाट जन्मिरहेछन्, कहाँ फलिरहेछन् फुलिरहेछन् त?
राजनीतिक व्यापारी नै हुने हो, व्यावसायिक राजनीति नै हुने
यदि समाज तपाईँले भने जस्तो चाहिँ यसलाई हुर्काउन बढाउन सक्षम छ भने खै त?
होइन। यो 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 किन यस्तो भइरहेछ सुन्नुहोस् भने मान्छेहरू झुट्ठा कुरा गरिरहेछन्, खास गरेर नेताहरू झुट्ठा, जस्तो यो हुन्छ त्यो हुन्छ, या अब गाउँबाट यहाँ नेता भएर काठमाडौँ आउँछन्, काठमाडौँ आउँछन् त के पनि मिल्दैन, हेर्नुहोस्, यो पनि मिल्दैन त्यो नि मिल्दैन, फसिसक्छन् हेर्नुहोस्। अनि गाउँमा गएर त केही त बोल्नु पऱ्यो नि, नहुने रहेछ भनौँ भने फेरि गाउँमा चाहिँ ब्याक टु मङ्गलमान ती पुग्नुपर्ने अवस्था आउँछ। अब झुटा कुरा बोल्न थाल्छ उसले, हेर्नुहोस्, त्यो त हुन्छ, हाम्रो पार्टीले गर्छ, हाम्रो पार्टीले यहाँ आयो गर्दैन गर्दैन भन्ने थाहा छ उसलाई, हेर्नुहोस्, गर्दैन, हामीसँग कुरा गर्दा गर्दै गर्दैन भन्छ, हेर्नु, तर गाउँमा गएर काया पलट गर्छ मेरो पार्टीले भन्छ, अनि त्यो मुखलाई तिखार्न थाल्छ के, भाषालाई एकदम मिठो मिठो कुरा गरेर कसरी जनतालाई चाहिँ मोटिभेट गरेर राख्ने है, र सही कुरा गर्दैन गाउँमा गएर हेर्नु, सही कुरा गर्दैन। अनि मान्छेलाई भ्रम पैदा भइरहेछ कि तपाईँको काङ्ग्रेसको मान्छे आउँछ एउटा कुरा भन्छ, एमालेको आउँछ अर्को भन्छ, माओवादीको अर्को भन्छ, अब नयाँ दलहरू आएका छन् यिनीहरूले पनि अब त्यस्तै कुरा गर्छन् कि।
होइन, भ्रम छर्नेहरू त एउटा पाटो हो। 4 चोटि, 5 चोटि, 6 चोटिसँग प्रधानमन्त्री बन्नेहरू छन्, तिनले के गरे त जनताका सामु प्रत्यक्ष छ नि। ती जान्छन्, फेरि भोलि चुनाव जितेर तिनै आउँछन्। हामी कहाँ 18, 20, 2 दर्जनचोटि मन्त्री बनेका रेकर्ड राख्नेहरू, रेकर्डधारी मन्त्रीहरू छन् हामी कहाँ। ती चुनाव लड्न जान्छन्, भोलि तिनै जितेर आउँछन्। 5-6 पटक मन्त्री बन्नेहरू त आउँछन्।
गर्ने त के होइन यहाँ आएर हेर्नुहोस्, गर्ने के होइन
अनि 5-6 चोटि, 7-8 चोटिसम्म लगातार चाहिँ सांसद उठिरहेका सांसदहरू छन्, ती जान्छन्, भोलि तिनै चुनाव जितेर आउँछन्।
हो।
खै फिल्टर गर्न सकेको हाम्रो समाजले?
एउटा त विकल्प नभएर पनि होला भन्ने लाग्छ मलाई। हेर्नु, विकल्प नभएर के मौसेरा मौसेरा भाइ भाइ के सबै उस्तै उस्तै छन्। अब चारजना उठेका छन्, त्यसमध्येबाट अब कसलाई छान्ने त भन्दा अब सबै उस्तै छन्, मेरो पुरानो पार्टीको हो यसैलाई दिउँ भनेर पनि हो हेर्नुहोस् है। अब मलाई लाग्छ मान्छे यो पटकको चुनावमा चाहिँ व्यक्तिगत विकल्पमा मान्छे जान्छ हेर्नुहोस्, मलाई एकदमै यो कुरा विश्वास छ।
यसपटक पार्टी होइन व्यक्ति हेर्छ।
यो पटक व्यक्ति हेर्छ मान्छेले, व्यक्ति हेर्छ। तपाईँले गलत मान्छेलाई टिकट दिनुभएको छ भने चाहिँ त्यसलाई त हराउँछ हराउँछ नेपाली जनताले, मलाई त्यस्तो लाग्छ।
फेरि फरक फरक पार्टी विचार दृष्टिकोणमा बाँडिएका राम्रा मान्छेहरू पनि त एकै ठाउँ भएपछि त फेरि त्यो भिडमा परिणत होला नि।
भिडमा परिणत हुँदैन। असल मान्छे हेर्नुहोस्, तपाईँ र म दुईटा असल छौँ, तर दुइटै हामी अलग अलग पार्टीका छौँ भने पनि तपाईँ र म दुईटाले देश बनाउँछौँ क्या। हेर्नु, देश
तपाईँ अर्को दर्शनबाट निर्देशित हुनुहुन्छ, म अर्को दर्शनबाट निर्देशित छु, ऊ अर्को दर्शनबाट निर्देशित छ, भिडमा रूपान्तरण हुँदैन यो।
जे भए पनि देश बनाउने कुरा सुन्नु, त्यो दर्शनबाट निर्देशित हुनेले अरू अरू कुरा गर्ने दर्शनले काम गर्ला, देश बनाउने त एउटै कुरा हुनु पर्यो नि। जस्तो जिडिपी झन्डै 200 खर्ब बनाउनु पर्यो, 5000 भन्दा बढी 10,000 सम्म तपाईँको चाहिँ हाम्रो पर क्यापिटा इन्कम बढाउनु पर्यो। यो के गरी हुन्छ भन्ने कुरामा त तपाईँको र मेरो सहमति हुनु पर्यो नि त। यसमा दर्शन र वादका कुरा कहाँ छ यहाँ भन्नु त?
जस्तो होस् देश बनोस्, राम्रो होस्, यो सकारात्मक भावसहित आजको कार्यक्रमलाई अन्त्य गरौँ।
देश बनोस् र छिटो बनोस्।
यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद सबैलाई।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, कर्पोरेट लयर पनि हुनुहुन्छ उहाँ, बाबुराम दाहाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।